यो सरर पानी घट्टा साथीहरू, पानी घट्टामा माथिबाट कुलो लिएर कुलोबाट यो बनाइएको रहेछ। यतापट्टि यो झरना, रमणीय छ वातावरण। हेर्ने दर्शकहरू, निहाल्ने पब्लिक। गर्मी सुरुवात भएपछि दाजुभाइ अब साइक्लिङ जाने भनेर अनि त्यहाँबाट गइन्छ साइक्लिङ।
लामो समयपछि है।
साथीहरू खाना खान जाँदैछौँ। खाना खाएर हामी चाहिँ खाना खाएर अनि हामी चाहिँ जान्छौँ साइक्लिङ। भर्खर हाम्रो हस्पिटललाई सिद्धिएको छ दाइको। अब खाना खाएर हामी चाहिँ खोलाकोतिर साइक्लिङ गर्दैछौँ साथीहरू। अब लाग्यो हामी खाना खान। खाना पनि अहिले त रेस्टुरेन्ट खोज्नुपर्छ दाइ है। हामी चाहिँ खाना चार्दैछौँ साथीहरू। खानाको मेनु हेर्दै हो। के मन पर्यो दाइ? छैन, पुरा बिबीमला रहेछ है। युकेजाङ रहेछ क्या, युकेजाङ। यो उकालोमा रुखको छहारी मुनि धेरै लामो समयपछि आएको त यो उकालो त थकायो त दाइ।
सबभन्दा लामो उकालो यही हो नि।
हजुर,
सबभन्दा लामो उकालो हो क्या यो।
म ड्युटी आउने बेलामा त फुट्टै आउँथेँ कि तलबाट रन्केर आउँथेँ, त्यही भएर यस्तो सोलो त चान्सै छैन। म के अरे त्यो 6002 बस के त्योसँग कम्पिटिसन हो। फेरि सिग्नल परिदियो दाइ। हाम्रो आजको यात्रा कता हो रे?
यमनाङदोङ गएर बल्ल तय हुन्छ कहाँ जाने भन्ने।
म्याङदोङ,
यमनाङदोङ।
एमनाङदोङ। यो बाटोमा मैले तपाईँहरूलाई ड्युटी जाँदै गर्दा आउँदै गर्दाका धेरै पटकको मैले यो दृश्य अवस्थाहरू मैले देखाइसकेको छु साथीहरू। आज यही बाटो हुँदै आज विशेष नयाँ ठाउँमा दुवै दाजुभाइ साइक्लिङ गरेर जाँदैछौँ। सधैँ ड्युटी आइराख्ने कस्तो कस्तो भयो दाइ यो बाटो आउँदा? कुद्ने आफ्नै पारामा हो, बस पछाडि पछाडि हो, तर साइकल ट्र्याक नै हो यो साइडमा। यो साइड साइकल ट्र्याक नै हो साथीहरू। यो बसले प्यासेन्जर रोक्ने कुरा गरौँ, छलेर हिँड्ने भए नि हुन्थ्यो मे टोक्नीलाई।
होइन, खतरा हुन्छ भाइ, उता उता आउनेले उ गर्छ क्या।
सिग्नल बन्द भएछ, कुदेर फाइदा छैन। हिँड्नु त यताबाट जाउँ, यता एक पाइला भने अगाडि पुगिन्छ। कोरियामा अत्याधिक गर्मी बढ्यो साथीहरू, होइन दाइ?
गर्मी बढ्यो।
अब हामी यो रुखको छहारी मुनि मुनि कुद्दैछौँ।
हरियाली वन जङ्गलको हावा खानको लागि हामी कुदिरहेछौँ। यो यसो छुट्टीको समय भनेर हामी अहिले सिन्चन स्टेसन आइसक्यौँ साथीहरू। सिन्चन स्टेसनबाट केही भित्र गएपछि हाम्रो कार्यस्थल छ, हाम्रो रेस्टुरेन्ट छ। आज यही बाटो हुँदै हामीहरू दाजुभाइ आज साइक्लिङमा कुदिरहेका छौँ, साइक्लिङ गरिरहेका छौँ। छुट्टीको दिन अत्याधिक गर्मी बढेको हुनाले यसो हावा खान निस्क्यौँ भन्दै आज अलिक टाढै जाने प्लान गरिएको छ। कहाँसम्म पुगिन्छ साथीहरू हेर्नु। ट्याक्सीवाला जहाँ पनि हरामी हुन्छ यार, होइन दाइ?
हजुर।
ट्याक्सीवाला जहाँ पनि हरामी हुन्छ के।
हरामी काटिहाल्छ।
यतिखेर हाम्रो सिन्चन स्टेसनको हाम्रो मेन ब्रान्चबाट म अगाडि बढिसकेँ साथीहरू। म लागिरहेको छु हुङ्देतर्फ। यहाँ पनि उकालो रहेछ है तेरिका। दाइ त कुद्नुभयो त। यहाँबाट उतापट्टि मलाई चाहिँ थाहै छैन साथीहरू। यहाँबाट अगाडि म कहीँ गएको छैन, दाइको पछाडि लाएर कुद्ने हो। कहाँ पुर्याउनुहुन्छ? हामी पनि त जानुपर्ने लगेर त हरन बजाउँछ दामनाले। हामी हुङ्देतिर कुद्दैछौँ होइन दाइ? हुङ्दे स्टेसन यहाँ पनि एकदम क्राउड एरिया हो, मान्छेहरूको एकदम चहल पहल हुन्छ। र हामी यता जाने, हुङ्देबाट अगाडि नगइकन हामीहरू अब यतापट्टि मोडिएका छौँ। यो हुङ्दे स्टेसन भनेको एकदम चहल पहल एरिया हो साथीहरू, एकदम क्राउड, विदेशीहरू यहाँ पनि स्वदेश तथा विदेशबाट पढाइ गर्न आउने, ग्रेजुएसन गर्न आउने भएको हुनाले यहाँ पनि एकदम क्राउड एरिया हो साथीहरू। पार्कमा पुरै बसेको देख्न सकिन्छ, गाडी पार्किङ देख्न सकिन्छ। ग्रान्ड ओपनवालाले पेलिरहेछ यार हामीलाई। दाइ म चाहिँ अब पहिलाचोटि हो यहाँबाट उता, तपाईँको पछाडि हेरेर जाने, मलाई अरू त केही थाहा छैन।
हो। ल ल, पछि पछि आउँछ।
हामी अब कतातिर जाँदैछौँ दाइ?
अब यो काटियो भने पार्क आउँछ।
हजुर हजुर, चस्मा मिला बाजे दामना। हुङ्दे पार्क हो,
बाटै छैन त भाइ।
छुछाकुम्जी,
उको उता
यहाँबाट माथि चल्ने।
हिँडाल्न नदिने होला साइकल।
ल हामी चाहिँ पार्कतिर आएका थियौँ। यहाँ चाहिँ साइकल एलाउड रहन्छ, त्यही भएर हामी चाहिँ यसले हामीलाई बोक्ने होइन, यसलाई हामीले बोकेर हिँड्दैछौँ।
गुलाबको फुल हेर फुलेको छ।
यो चाहिँ पार्क एरिया हो। वाह, गुलाबको फुल कस्तो फुलेको दाइ, हेर्नु त उतापट्टि।
अँ।
ल साथीहरू, यो पार्कमा यस्तो विभिन्न थरीका फुलहरू फुलाएको छ। यो पुरै भिट्टाभरि पुरा गुलाबको फुल, परसम्म पुरा गुलाबको फुल। दाइ हामी कहाँबाट जाने हो अब?
अब यता जाने,
अब त यहाँबाट साइकल चढेर जाने होला नि।
साइकल चढेर जाने अब।
एकछिनै दाइ, म अस्ति आएको यतै हो र।
होइन,
यो चाहिँ गुलाबको फुल साथीहरू, यो पार्क एकदम रमणीय छ। यो चाहिँ ओइलिसकेको छ क्या दाइ?
ओइल्यो, घामले ओइलेको। खाजा।
आज दाइले नचिनेको ठाउँबाट कहाँ लैजाँदै हुनुहुन्छ? पछाडि पछाडि कुद्ने हो। आउँदैछु दाइ, आउँदैछु। दाइले फर्केर हेर्दै हुनुहुन्छ। वा सेसुमामिदा फोटो खिच्न लागेको रहेछ। आज हामी झरनादेखि लिएर गुलाबका बोट, गुलाबका फुलै फुल, फुलले रङ्गीचङ्गी अनि हरियाली वन जङ्गल सहितको वातावरण म देखाउने प्रयास गर्नेछु साथीहरू। यसरी साइक्लिङमा घुमिरहँदा मैले मसँगै काम गर्ने सम्पूर्ण सहपाठी साथीहरूलाई चाहिँ मिस गरेको छु। मलाई चिन्नुहुने सम्पूर्णलाई मिस गरेको छु साथीहरू। मेरो सँगै अध्ययन गरेका सहपाठी साथीहरू, मेरा आफन्तजनहरू सम्पूर्णलाई सम्झेको छु। यहाँबाट हामी चाहिँ डोल्फिन क्षेत्रबाट त्यसो मिरा यहाँबाट साइकल दौडाएर जानुपर्ने हो।
त्यसका बालाई साइकल त नलैजा पो भनेको यहाँ त यार।
साइकल लगे पनि चलाउन पाइन्न होला कि?
यी यताबाट अरे, यताबाट यताबाट।
हेरिहाल्यो हामीलाई, त्यो क्यामेराले कैद गरिहाल्यो यार। यो सुरु हुँदै हामी चाहिँ त्यसो किन चढ्नुभयो र? किन झर्नुभयो?
खाएको पेटमा धौ हो, गाह्रो भयो।
ए गियर डाउन गर्नुभएको थिएन?
गियर डाउन बनाएको छैन मैले।
अब हामी चाहिँ फुलै फुलको संसारतिर यो सुरुङ मार्गबाट यतापट्टि आयौँ। वा यतिखेर हामी कहाँ छौँ?
अब यो
कहाँ रे दाइ?
एमनाङदोङ कति हो अब?
यमनाङदोङ कटेर हामी यो फुलै फुलको क्षेत्रमा आएका छौँ। हामी उतापट्टि पार्कबाट जान खोजेका थियौँ, तर त्यहाँ साइकल लगाउन एलाउड रहन्छ नि त, त्यही भएर हामी चाहिँ यहाँबाट निस्क्यौँ।
हजुर।
अब हामी अगाडि जान्छौँ। साथीहरू, यो पुरा पाखै गुलाबको हो भन्दा हुन्छ। यो सिजनेबल फुल रहेछ साथीहरू। यो कहिले के फुल फुल्छ, कहिले के फुल फुल्छ, कहिले के फुल फुलिरहेको हुन्छ। यतिखेर यो गुलाबको फुलको सिजन रहेछ। 죄송합니다.
अब साइकलमै जाने दाइ हामी?
साइकलमै जाने हो नि, यतै यता जाऊँ बाबु।
यता त गाउँ जस्तो रहेछ। बालेन शाह यतातिर आएछन् क्या हो? बालेनजी, बालेन शाह यता आउनुभएछ क्या? तोडफोड चल्दैछ।
बालेन शाह ल झर्ने ठाउँ त
हजुर,
कहाँबाट छ झर्ने ठाउँ?
झर्ने ठाउँ होला कहीँबाट। एकचोटि आएको बाटो अलिक भुलिन्छ, एकदम लोकेसन चेन्ज भएको भए गर्ने भएको हुनाले हामीहरू लोकेसन हेर्दै बाटो खोज्दै हिँडिरहेका छौँ। साइक्लिङ हो
हो
बास। अब हामी खोलामा निस्क्यौँ। अब हामी कहाँ जान्छौँ दाइ?
अब झर्नातिर जान्छ,
अब हामी खोलामा प्रवेश गरियो साथीहरू। आउने र जाने एउटै ट्र्याक रहेछ है दाइ।
ओ पारी जान्छ।
ब्याडमिन्टन बोकेर आउनु पर्दो रहेछ थुक्क। ल हेर्नुहोस्, यो पनि आर्टिफिसियल खोला नै हो नि दाइ।
हो आर्टिफिसियल।
हाम्रोतिर, हाम्रो नेपालमा खोलाले स्याहारी नसक्नु छ। यहाँ खोला बनाउनलाई यति मेहनत गरेर यति खर्च गरेर खोला बनाएको छन् है दाइ। खोलाको तिरैतिर रुखको छहारी मुनि
माछा छन् नि भाइ यहाँ ठुलो।
माछा
अँ छन्।
जाल खेल्न दिँदैन, जाल खेल्न बल्छी खेल्न दिने त एक छाक त पुरै थियो होला यस्तो सजिलो खोलामा त। वा दाइ, यो युक्साम बिल्डिङ जाने बाटो हो।
होइन होइन,
हामी एकचोटि गएर फर्किएका थियौँ, त्यो बाटो हो।
त्यो बाटो होइन, अहिले फर्किनुपर्छ त्यता जानलाई। यो उता माउन्टेनतिर जान्छ कि, यो चाहिँ पहाडतिर। ओ वहाँदेखि चाहिँ पहाड पारी उता जाने बाटो हो कि यो। त्यो पहाडनिर चाहिँ झर्ना छ एउटा।
त्यो झर्ना हेर्न चाहिँ हामी गइन्छ।
त्यो झर्ना हेर्न जाऊँ भनेको अब छ छैन होइन।
बास अब चाहिँ अब जोस आयो दाइ, अब जोस आयो है।
अब त्यो झर्ना चाहिँ खास टार्गेट चाहिँ झर्नालाई हो।
अब झर्नामा पुगिन्छ भन्ने लाग्छ।
अब हेरौँ पुगिन्छ पुगिँदैन।
फुलको क्या मिठो बास्ना छ है दाइ।
होस आयो। हामी एकचोटि हिँडेर गएको थियो है, हिँडेर गएको थियो, नजिकै जस्तो लाग्थ्यो, टाढै पो रहेछ।
हजुर, त्यही साइकलिङको लागि छुट्टै ट्र्याक अनि पैदलको लागि छुट्टै ट्र्याक, यस्तो व्यवस्थापन छ साथीहरू। यो खोलै खोल माथिपट्टि ट्रेन हिँडिरहेको छ, बस गुडिरहेको छ, तलपट्टि आर्टिफिसियल खोला यसरी मर्मत गरेको छ साथीहरू। गर्मीमा एक्सर्साइज गर्नेहरू पुरै एक्सर्साइज गर्नेहरू भेटिन्छ साथीहरू। अस्ति छुट्टीको दिन भाउजूहरूसँग यतै आउनु खोज्नु भएको होइन दाइ?
यतै भनेको गरे उनीहरू मानेनन् क्या फेरि।
पानीले फङ्क बनाइदियो नि त्यो बेला त।
त्यो फर्स्टचोटि चाहिँ पानीले हो, जमुनालाई नै भनेको थियो, पानी आएर सुत्यो।
दादा मोबाइल खेलाएर बस्नु भएको छ फेरि एकजनाले।
अर्को चोटि चाहिँ
क्या मिठो पर्छ दाइ यो अगाडि फुल है आमा।
एकदम मिठो।
आहा आहा, लेबै लाग्ला जस्तो हुन्छ त।
ए झर्ना छ भाइ रहेछ, आइयो झर्नामा त आइयो। साइकल कसरी ऊ त्यहाँ त साइकल तार्नुपर्छ भयो।
झर्नामा आयो हामी।
आइयो, यो झर्नाको पानी हो क्या, यो खोला बगेको पनि
ए पारीबाट जाने,
पारीबाट जानुपर्ने।
यहाँबाट बन्द रहेछ, त्यही भएर एकचोटि यहाँबाट चाहिँ हुन्छ भनेर यो लामो पुल तरियो साथीहरू।
ओ हो हो, ल हेर माछा, हेर त माछाको नानीहरू खाना मागेर
अनि कति ठुलो माछा नि आयो
बच्चा पनि छन्, ऊ पनि छन्।
यो माछा अहिले रेकर्ड गरौँला।
खाना उ गर्न
हामी झरना हेर्न आएको साथीहरू। झरना हेरेर पनि फर्किँदैछन् प्राय मान्छेहरू। हामीहरू बल्ल आइरहेछ। यो झरना ल हामी चाहिँ झरनामा आइयो।
साइकल राखौँ,
पार्किङ चाहिँ कता गर्ने भाइ?
पार्किङ हुँदै राखे नि हुन्छ। ऊ त्यहाँ कुनातिर राखेको ठिक छ,
कहाँ राख्ने दाइ?
यतै राखौँ न।
अब दाजुभाइ साइकल पार्किङ। ए आफ्नो आफ्नो फोटो नि देख्दो रहेछ दाइ उता त, हेर्नु त अगाडि। अब दाजुभाइ साइकल पार्किङ गरिँदैछ। चाबी लगाउनु पर्दैन जस्तो छ है।
पर्दैन पर्दैन,
अब दाजुभाइ साइकल पार्किङ गरेपछि फाइनल्ली साथीहरू हामी यतिखेर दाइ यो कहाँको झरना अरे दाइ?
यो नाम थाहा भएन भाइ। अब यन्नाङढोङ हो न त्यो कतेर आइयो।
यो झरना चाहिँ हामी हेर्दैछौँ, हल्का फोटो सेसन गर्दैछौँ। दाजुभाइको साइक्लिङ यात्रा आज बबाल भएको छ। पुरा हेर्नुको दर्शक भिडको वा यस्तो खाले वातावरण साह्रै मन गदगद हुने छ। रमाइलो ठाउँ यो प्राकृतिक सौन्दर्यता। आहा कति रमाइलो छ है साथीहरू।
धेरै धेरै धन्यवाद।
रमाइलो लाग्यो?
एकदम पहिला जति लाग्यो त्यही गयो। यहाँ हेर्ने दर्शकहरू, पर्यटकहरू के रमाइलो छ। खाजा खाने, रमाइलो गर्ने, हेर्ने, यहाँ बसिरहेर खाजाखाजा गर्ने यति रमाइलो ठाउँ रहेछ साथीहरू। पुरै यो काँचै काँच राखिदिएको छ, त्यसले गर्दा पनि अब पुरै देख्न सकिने। ठाउँ त दामी छ दाइ। त्यहाँ ऊ त्यहाँनिर घुमिरहेको छ नि, त्यो त घट्ट होला है, घट्ट।
अँ, घर त हो त्यहाँ।
ओ सरर पानी घट्ट साथीहरू, पानी घट्टामा माथिबाट कुलो लिएर कुलोबाट यो बनाइएको रहेछ। यतापट्टि यो झरना, रमणीय छ वातावरण। हेर्ने दर्शकहरू, नियर नेपाल पब्लिक। वा इन्द्रेणी पनि लागिरहेको छ दाइ।